सबैलाई स्वागत छ। हाम्रो नेपाली भान्सामा नि जबसम्म टन्न भात पाक्दैन तबसम्म खाना खाएकै जस्तो लाग्दैन, होइन त? तर जब कुरा तौल घटाउने वा भुँडी घटाउने आउँछ नि, तब भातलाई नै मुख्य भिलेन वा दुश्मन मानिन्छ। आजको यस प्रस्तुतिमा हामी विज्ञानको मद्दतले एउटा रोचक कुरा बुझ्नेछौँ, भात खाएरै पनि कसरी तौल घटाउन सकिन्छ। अब भुँडी घटाउने कुरा आउने बित्तिकै धेरैको मनमा एउटै ठूलो डर पलाउँछ कि अब तौल घटाउनका लागि भात खान पूर्ण रूपमा छोड्नै पर्छ त? के तौल कम गर्ने एउटै मात्र उपाय भनेको आफ्नो थालीबाट भातलाई सधैँका लागि बिदा गर्नु नै हो त? पक्कै पनि होइन। हेर्नुस्, यहीँनिर एउटा ठूलो भ्रम लुकेको छ। एकातिर आम विश्वास के छ भने भातले नै तौल बढाउँछ, तर विज्ञानले ठ्याक्कै उल्टो र अर्कै कुरा भन्छ। विज्ञानका अनुसार तौल बढाउने भातले होइन, त्यसलाई खाने हाम्रो गलत तरिकाले हो। अन्न आफैमा कहिल्यै खराब हुँदैन, बरु हाम्रो उपभोग गर्ने शैली नै मुख्य समस्या हो। ल, यसलाई अझ गहिरिएर बुझौँ है त। भात मज्जाले खाएर पनि सजिलै तौल घटाउन सकिने 5वटा साना तर विज्ञानले प्रमाणित गरेका तरिकाहरू छन्। आउनुहोस्, खाना पकाउनेदेखि खाएपछिको समयसम्मको यो पुरै क्रमिक यात्रा अझ सँगै सुरु गरौँ। पहिलो चरणमा आउँछ खाना अघिको तयारी, अर्थात् पकाउने स्मार्ट तरिकाहरू। हामी प्राय साधारण तातो भात खान रुचाउँछौँ, तर यसको सट्टा भात पकाउँदा आधा चम्चा मात्रै शुद्ध घिउ हाल्ने वा पकाएको भातलाई खाँदा एकछिन चिसो बनाएर खायो भने यसले जादु जस्तै असर गर्छ। विज्ञानका अनुसार यसो गर्दा भातमा रहेको सुगर र क्यालोरी घट्छ र यो हाम्रो शरीरमा एकदमै सजिलोसँग पच्छ। अचम्म लाग्दो छ नि, होइन?
अब लागौं दोस्रो चरणतर्फ, प्लेटको सजावट र खानाको मात्रामा पुनर्विचार।
तौल घटाउनको लागि हामीले आफ्नो आदर्श प्लेटको अनुपात नै बदल्न जरुरी छ। पेट भर्नको लागि भातको ठूलो पहाड बनाउनुको सट्टा अब प्लेटको 50% भाग हरियो तरकारी र सलादले, 25% दाल वा गेडागुडीले र बाँकी 25% मात्र भातले भर्नुपर्छ। यसरी खाँदा शरीरमा क्यालोरी ह्वात्तै घट्छ, तर दिनभरिको लागि तागत भने निरन्तर मिलिरहन्छ।
त्यसपछि तेस्रो चरणमा आउँछ खाने प्रक्रिया, अर्थात् यसको क्रम र गति।
हामीले खाना खाने एउटा रणनीतिक अनुक्रम हुन्छ। सुरुमै हतार हतार भात खानुको सट्टा चरण 1मा पहिला सलाद खानुपर्छ। त्यसपछि चरण 2मा दाल वा गेडागुडी जस्ता प्रोटिन र अन्त्यमा चरण 3मा मात्र अलिकति भात खानुपर्छ। यसरी खाँदा पेट छिटो भरिएको महसुस हुन्छ र रगतमा चिनीको मात्रा एक्कासी बढ्न पाउँदैन। यो एकदमै प्रभावकारी तरिका हो।
अर्को महत्त्वपूर्ण कुरा, बिस्तारै खाने र टिभी वा मोबाइल जस्ता स्क्रिनबाट टाढा रहने। खाना खाँदा टिभी वा मोबाइल हेर्ने बानीले तौल बढाउन एकदमै ठूलो भूमिका खेल्छ। हतार हतार र ध्यान नदिई खाँदा शरीरले ल है अब अघायौं भन्नु अगावै हामीले भोकभन्दा धेरै खाइसकेका हुन्छौँ। यो 15देखि 20को अङ्क अत्यन्तै महत्त्वपूर्ण छ, किनभने हाम्रो पेट भरिएको सन्देश दिमागसम्म पुग्न कम्तीमा 15देखि 20 मिनट लाग्छ, ठ्याक्कै कुनै ढिलो चल्ने इन्टरनेट कनेक्सन जस्तै। त्यसैले खाना बिस्तारै चपाएर खानु तौल नियन्त्रणको लागि एकदमै अनिवार्य शर्त हो।
अब चौथो र अन्तिम चरण, खाना पछिको कार्य, अर्थात् शारीरिक गतिविधि।
खाना खाने बित्तिकै आराम गर्ने वा एउटै ठाउँमा बसिराख्ने बानीले हामीलाई सिधै मोटोपनतर्फ धकेल्छ। खाना खाने बित्तिकै पूर्ण रूपमा निष्क्रिय रहने वा सुत्ने कार्यले हामीले खाएको खानालाई बोसोमा परिणत गर्न अत्यन्तै खतरनाक भूमिका खेल्छ।
त्यसो भए के गर्ने त? खाना खाएपछि बिहान वा बेलुकामा 10देखि 15 मिनट बिस्तारै हिँड्ने बानी बसाल्नुपर्छ। यो छोटो हिँडाइले खाइएको भातलाई बोसो बन्न दिँदैन र त्यसलाई तुरन्तै शरीरलाई आवश्यक पर्ने शक्तिमा बदल्न मद्दत गर्छ।
तसर्थ विज्ञानले प्रमाणित गरिसकेको छ कि हाम्रो प्रिय खाना भातलाई छोड्नु पर्दैन, मात्र यसलाई खाने तरिका बदल्नुपर्छ। अब सोच्नुहोस् त, आउने खानाको थालीलाई यी 5 वैज्ञानिक तरिकाहरू अपनाएर कसरी पुनर्डिजाइन गरिन्छ त? यिनै साना तर प्रभावकारी कदमहरूले नै दीर्घकालीन स्वास्थ्य र स्वस्थ तौल कायम राख्न सम्भव बनाउँछ। आजको यस प्रस्तुतिमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।